नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरू सिंह थापा। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन जारी छ। केवल 4 वर्षको अवधिमा रासोपाले हासिल गरेको यो असाधारण सफलतालाई संस्थागत गर्न कस्तो नीति र कस्तो नेतृत्व आवश्यक छ? बालेन्द्र शाह नेतृत्वको सरकार कति सही ट्र्याकमा हिँडिरहेको छ? नेपालको राजनीतिमा कान्छो तर सबैभन्दा ठूलो राजनीतिक शक्तिको रूपमा स्थापित रासोपाले देशलाई कुन दिशातर्फ लैजान सक्छ? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु प्राध्यापक डाक्टर नन्द बहादुर सिंहलाई। नन्द सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
सुरुवात कहाँबाट गरौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम ऐतिहासिक महाधिवेशन चल्दैछ। हिजो उद्घाटन सत्र सम्पन्न भयो। त्यो सत्रमा पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता प्रधानमन्त्री समेत रहनुभएका बालेन्द्र शाहले आआफ्ना सम्बोधन गर्नुभयो। ती दुई नेताले गरेको सम्बोधनको सन्देश चाहिँ खास के हो? रासोपाले के सन्देश दियो?
त्यो सन्देशले के देखिन्छ भन्दाखेरि रवि लामिछाने भारतको भ्रमणपछि नेपाली राजनीतिमा दुई तिहाईको सरकार 2015 साल, त्यसपछि माओवादी, त्यसपछि कम्युनिस्टहरूले जति गरे पनि टेक्ने दिन्नन्, यहाँ चाहिनेमा यसलाई ब्रेक गर्छन् र आफ्नो राष्ट्रिय स्वतन्त्र पक्षमा देशको विकासको लागि जान दिन्न भन्ने एउटा जुन खालको लुकेको डर थियो नि मान्छेको दिमागमा, गलत खालको चाहिने जुन वस्तुले घर गरेको थियो, त्यो घर अब बालेन्द्र र सम्मान्य प्रधानमन्त्री बालेन्द्र र पार्टीको अध्यक्ष रवि लामिछानेको बिचको सम्बन्ध दरकरार छ, यो तलमाथि हुन्न। यसले 20देखि 30 वर्ष देशको शासन गर्छ। तपाईँहरूले मुख मिठाउनु पर्दैन, मुख मिठाएर बसिरहनु पर्दैन, हामी यो कुरा राम्रोसँग बुझाएको छौँ भनेर रवि लामिछाने जुन कुरा भन्नुभयो। र त्यति मात्र होइन, अब गोल हान्ने काम बालेन्द्र शाह सम्मान्य प्रधानमन्त्रीको हो। उहाँ प्रधानमन्त्री जो गोल भटाभट हाने हुन्छ, कदम कता चाहिँ कुनै कारणले बल मतिर आयो भने फेरि पनि गोल हाल्नेका लागि उहाँकैतिर मैले फर्काउँछु भन्नुको अर्थ के हो भने अहिले बजारमा आएका नहुने खालका जुन चाहिँ पर्सेप्सन र जुन खालको एक्सपेक्टेसनहरू, जुन खालको केसहरू थिए, ती सबै हिजोको दिनदेखि खारिज भयो भन्ने लाग्छ मलाई।
अब रासोपामा बालेन्द्र शाह समूह समाहित हुँदा नै 5 वर्षको प्रधानमन्त्री बालेन्द्र शाह भन्ने कुरा लिखित सहमति, हस्ताक्षर र पार्टीको केन्द्रीय समितिले नै त्यसलाई अनुमोदन गरिसकेपछि ठुल्ठुला सभा र ठुल्ठुला स्टेज प्राप्त गर्न साथ 5 वर्षको प्रधानमन्त्री बालेन्द्र शाह नै हो भनेर सभापति रविले किन भनिरहेका छन्?
त्यो किन भनिरहेको छन् भने नेपालको कल्चर के छ भने जब बहुमतको सरकार आउँछ त्यतिखेर त्यहाँभित्रका इच्छा शक्तिहरूलाई जगाइदिएर दुईवटा मेजर नेताहरूको बिचमा दुईवटा तिनवटा कतिवटा नेता छन् त्यो जगाइदिएर नेपाली काङ्ग्रेसमा तिनवटा थिए होइन, तपाईँको एमालेमा दुई तिनवटा थिए तपाईँ हेर्नुहुन्छ भने, माओवादीमा जबरजस्त दुईजना थिए, बाबुराम भट्टराई र चाहिँ के अरे प्रचण्ड, पछि आएर त्यो बाबुराम गए पनि अरू पनि फेरि भए तपाईँ देख्नु भएको छ।
प्रचण्ड।
यो जबरजस्त चाहिँ क्रिएट गरेर फ्र्याक्सन लिएर पार्टीलाई ध्वस्त गर्ने जुन शक्ति लागेको थियो, राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति, त्यो दुवै शक्तिलाई खबरदारी दिन र अब तिमीले जे गरे पनि अब हाम्रो देशमा सम्भव छैन, राजसभाभित्र तिमीले अब प्ले गर्न सक्दैनौ भन्ने खालको सन्देश हो भन्ने लाग्छ मलाई।
अब यही विषयमा पनि पार्टी कार्यकर्तालाई, पार्टीको पङ्क्तिलाई यदि गठबन्धन अथवा गठबन्धन भन्दा पनि यदि हामीले गुट बनायौँ भने त्यो विष रोपेका हौँ, यदि त्यो विषको वृक्ष फलेछ भने पनि विषबाट चिर्नुपर्छ, उखेलेर फाल्नुपर्छ भनेर वरिष्ठ नेता र सभापतिले भनेका छन्। उहाँहरू दुईजनाको पद त करिब सुरक्षित भइसकेको छ, बाँकी 182 जना त सांसद नै छन्, अरू शीर्ष र चर्चित नेता र नेतृत्व छन्। ती नेताको व्यवस्थापन रासोपाभित्र कसरी हुन सक्छ त?
यो धेरै ठुलो कुरै होइन। म तपाईँलाई सिम्पल यसको उत्तर दिन म चिनको जनसङ्ख्या र चिनको नेतृत्वतिर लिन्छु है त। चिनमा अहिले 1 अरब 41 करोड जनसङ्ख्या छ। त्यहाँको 5 वर्षमा तपाईँको एउटा सम्मेलन हुन्छ र यस्तै महाधिवेशन। त्यो महाधिवेशन हुँदा त्यो 1 अरब 41 करोडबाट जम्मा 2300 मात्रै प्रतिनिधि नेसनल कन्भेन्सनमा राष्ट्रिय महाधिवेशनमा 2300 प्रतिनिधि जान्छन्। ती 2300 प्रतिनिधिले 205जना पूर्ण सदस्य केन्द्रीय कमिटीको full member of the central committee र 175जना अल्टरनेट केन्द्रीय कमिटी गरेर 380जना जति मात्रै चुन्छन्।
तपाईँ कल्पना गर्नुहोस्, 1 अरब 41 करोडको केन्द्रीय कमिटी कतिजनाको? 380जना छ। त्यो 380जना भित्रबाट उहाँहरूले केवल 26जना मात्र स्ट्यान्डिङ कमिटीको चाहिनेमा पोलिट ब्युरोमा उनीहरूले त्यहाँबाट छान्छन्। त्यो 26जना पोलिट ब्युरोबाट 7जना मात्रै स्ट्यान्डिङ कमिटी लिन्छन् र 7जना मध्ये एउटा देशको राष्ट्रपति हुन्छ, महासचिव हुन्छ, ऊ चिफ अफ the army बन्छ र उसले देश चलाउँछ, होइन? सिक्नु पर्दैन नेपालका नेताले। नेपालको जनसङ्ख्या कति? 3 करोड।
3 करोड पनि छैन
अनि 3 करोडमा कति चाहियो तपाईँलाई म्यानेजमेन्ट भनेर? यो त बढी भयो। अहिले सामान्य प्रधानमन्त्रीले अस्ति जुन संविधान सुधारका लागि लोवर हाउस 105, अप्पर हाउस 30, अनि चाहिनेमा प्रदेशको सबै चाहिने सङ्ख्या घटाउने जे खालको आउनुभयो, यो मलाई पूर्ण समर्थन छ। तपाईँले म्यानेजमेन्ट बन्न कुनै ठुलो कुरा होइन। कुरा के मात्र यो भने तपाईँले गलत खालको तपाईँसँग जागरण, गलत खालको एक्सपेक्टेसन जगाउने कि यो होइन के अरे देश बनाउने हो, हामीसँग त्याग र तपस्या गरौँ, अब चाहिने पदको लागि होइन, हामी जुन ठाउँमा जो मान्छेको छ त्यो ठाउँमा जाने भन्ने हो भने त तपाईँको म्यानेजमेन्टको के 122जना सांसदको आफ्नो 122जना सांसदको काम गरे भइगयो नि। तीमध्ये जो मान्छे सांसद छन् उनीहरूले नेताको रूपमा काम गरे भइगयो नि।
भनेको पद व्यवस्थापनको कुरा त्यहाँ गाह्रो छैन।
त्यहाँ गाह्रो छैन। मेन्टालिटीको कुरा गर्ने हो भने गाह्रो पटक्कै हुनुहुन्न र त्यो गर्नु पनि हुँदैन। तर जब हिजो तपाईँको माओवादी जस्तो 4999 अनि 4900 3999 केन्द्रीय कमिटी 3 करोडमा जनसङ्ख्या पुगेको छैन, 3999 4999 यस्तो पनि पार्टी हुन्छ भने पोलिट ब्युरो कति? 300-400जना पोलिट ब्युरो, स्ट्यान्डिङ कमिटी 50-60जना स्ट्यान्डिङ कमिटी, एउटा कमिटी एउटा चाहिनेमा पार्टीको जनसङ्ख्या कति भन्दा 3 करोड। लाज लाग्नु पर्दैन नेपालका राजनीतिक दलहरूलाई? बरु क्लियर कट म के भन्छु भने राजसभाको हिजो जुन सङ्केत चाहिनेमा सम्मान्य प्रधानमन्त्रीले पहिले भनेर गलत खालको ग्रुपमा नलाउनुहोस्, ग्रुप बनाउनु भयो रुखको वृक्ष ठुलो भयो भने त्यसलाई झाँसेर ठिक ठाउँमा ल्याउनु पर्ने हुन्छ भनेपछि त्यसको पछिको दोस्रो उसमा चाहिँ वक्तामा पार्टीको अध्यक्षले के भन्नुभयो भने प्रधानमन्त्रीले भनेको कुरासँग समर्थन गर्दै हामी यो ग्रुप होइन, राजसभा मात्र यो तलमाथि ग्रुपमा लाग्ने होइन भनेर भनेपछि त्यहाँभित्र कसैले सङ्केत देखाएका गलत तरिकाले चाहिँ उपाध्यक्ष, महासचिव विभिन्न पोस्टमा गलत खालको प्रतिपक्ष गरेर पार्टीलाई ध्वस्त गर्ने खालको त्यो कल्चर, त्यो क्वाको कल्चर हो थाहा छ? त्यो कल्चर काङ्ग्रेसबाट आएको कल्चर हो, त्यो कल्चर माओवादीबाट आएको कल्चर हो, त्यो कल्चर एमालेबाट आएको कल्चर हो।
अब रासोपामा टलर पर्सनालिटी भएका लिडर भनेको त रवि र बालेन नै हुन्।
त्यो लेभलको लिडर
ती दुई नेताले नै यदि गुट बनाउनन् भने त्यो बाहेक त्यो पार्टीमा अरू गुट बनाउने आँट कसले गर्छ त?
अनि आँट कसैले गर्दैन, नम्बर 1। नम्बर 2 तपाईँले भनौँ के भन्दाखेरि अन्तर्राष्ट्रिय लेभलको लिडरसिप, नेसनल लेभलको लिडरसिप हुनलाई क्वालिटी चाहिन्छ होला नि। त्यो क्वालिटीको लिडर कति छन् त्यति मात्र राष्ट्रसभाले ठिक ठाउँमा ल्याए भइगयो नि, अरूलाई त्यही खालको पदमा राखे भइहाल्यो नि, होइन? भर्खरै राजनीतिमा बामे सारा छैन, एकैछिन तपाईँको चाहिँ महासचिव, एकैछिन चाहिँ उपाध्यक्ष, एकैछिन पार्टी अध्यक्ष भनेर हुन्छ। तर मलाई के लाग्छ भने उहाँहरूले त्यो कुरा बुझेर नै सम्माननीय के अरे पार्टी अध्यक्ष रवि लामिछाने र सम्माननीय प्रधानमन्त्री अथवा पार्टीको वरिष्ठ नेताले जुन कुरा दिनुभयो दुईटोको एउटै भोइस छ। अब देशभित्रका दलालहरू र देशभित्रका प्ले गर्ने ग्रुपहरू र त्यसको भरमा अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले विभाजन गर्न खोज्ने साथीहरू सजग हुनुहोस्, तपाईँहरूको भविष्य छैन, हामी विभाजन हुन्नु भन्ने सङ्केत दिनुभएको छ। तर नेपालको इतिहासमा यी दुईटा नेताले त्यो मात्रै गरे भने यिनीहरूले 20 देखि 30 वर्ष देश चलाउँछन् र मलाई के लाग्छ भने त्यसको राष्ट्रियता सुरक्षित हुन्छ भन्ने मलाई लाग्छ।
अब नेपालमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पछाडिको अहिलेको समय हेऱ्यो भने झन्डै 9 महिना पुरा भइसकेको छ। तर यो 9 महिनाको समयमा नेपाली राजनीति अस्थिरतामा थियो। अब के हुन्छ, कता जान्छ भन्ने संशय, चिन्ता, चासो र बहसमा केन्द्रित थियो। तर हिजोको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको पहिलो दिनको त्यो उद्घाटन सत्र यो 9 महिनाको ब्रेक थ्रु जस्तो पनि छ। त्यो कसरी भने अरू दलका शीर्ष नेताहरू पनि त्यो फोरममा उपस्थित भएका छन्। प्रधानमन्त्री र रासोपाका सभापति सहित शीर्ष नेताहरू एउटै मञ्चमा बसेका छन्। संवादहीनताको अवस्था तोडिएको छ। साँच्चै त्यो मञ्चले दिएको सन्देश चाहिँ के छ?
त्यो सन्देश के हो भने कुनै पनि देशको राष्ट्रिय सुरक्षा, देशको राष्ट्रियता, देशको अखण्डता, देशको सुशासनको बिगिनिङ सुरुवात र देशमा साँच्चै जनताले चाहेको डेलिभरी, डेमोक्रेसी सबभन्दा ठुलो कुरा डेलिभरी होइन। त्यो डेलिभरी केमा भन्दा त्यो शिक्षामा डेलिभरी, खेलकुदमा डेलिभरी, त्यो चाहिँ तपाईँको चाहिँ के छ भने स्वास्थ्यमा डेलिभरी, त्यो प्रशासनमा जनताका समस्याहरू समाधान गर्ने डेलिभरी, सुरक्षामा डेलिभरी, न्यायालयबाट डेलिभरी, यो त डेलिभरी चाहिन्छ होला नि। त्यो डेलिभरी हिजो भएन, त्यो एकदम थिग्रिएको थियो, ज्याम भएर बसेको थियो। तपाईँले जनताले चाहेका मागहरू पुरा भएका थिएन, किनभने त्यो भागबन्डामा चलेको थियो। 35 वर्षमा भ्रष्टाचारमा देश लिप्त थियो र कुनै मान्छेले भनेको कुरा मान्नेवाला थिएनन्। तर आज यो सबै अन्त्य भएको छ। आज प्राइम मिनिस्टर बिहान 8:30 बजीदेखि बेलुका 5:30 बजी बस्दा कर्मचारीहरू 8 बजे घरबाट जानुपर्छ भन्ने मेन्टालिटी सुरु भएको छ। अब प्राइम मिनिस्टरको अफिस कस्तो हुन्छ भन्ने बल्ल हामीले अनुभव गर्न खोजेका छौँ। यो गर्वको कुरा हो। यस्तो अवस्थामा यही बिचमा हिजो चाहिँ चुनावमा लडेका 5वटा दलहरूका राष्ट्रिय मेजर दलहरूका प्रतिबद्धता पत्रहरूलाई अझ बाचा पत्रले एक ठाउँमा राखेर 18 बुँदेमा जुन घोषणा गरे यो राष्ट्रको राष्ट्रिय साझा प्रतिबद्धता भनेर जुन आयो नि, यो त सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउने सुरुवात त त्यहाँबाट सुरु भयो नि, होइन? आजको मात्र होइन, त्यहाँबाट सुरु भयो र तपाईँले भने चाहिँ 9 महिना लागे पनि वास्तवमा त 4 महिनाको कुरा हो। किनभने 21 भनेको त फागुन गएको, चैत्र, वैशाख, ज्येष्ठ, असार, असार पनि यो त आधा भर्खरै छ भनेपछि 3 महिना हो बाबा। 3 महिनामा नि सरकार बनेको त 70 80 दिन भएको छ। 80 दिनमा यो खालको जुन खालको परिवर्तन 100 बुँदे, 100 विधिभित्रका पनि प्रत्येक बुँदाको पनि व्याख्या, त्यसपछि आएको अहिलेको नयाँ बजेट, त्यसपछि चाहिँ बिचमा राष्ट्रिय सहमतिका लागि गरिने प्रयासहरू जुन खालका देखिएको छ र त्यो प्रयासहरू हिजोको तपाईँले भनेको मञ्चमा जुन विभिन्न दलका नेता, स्वयं नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, अनि तपाईँको चाहिनेमा जसपाको चाहिनेमा उपेन्द्र यादव, अब सीके राउत लगायतका सबै मान्छेहरू, माओवादीको चाहिनेमा तपाईँको चाहिनेमा वर्षमान पुन, यता नेकपा एमालेको तपाईँको प्रदीप ज्ञवाली लगायतका सबैजना जुन देखिए, यसले राम्रो सङ्केत के दियो भने अब राष्ट्रिय सहमतिका लागि नेकपा के अरे तपाईँको चाहिँ नेकपा माओवादीले भने जस्तै तपाईँको चाहिँ आएर वास्तवमा उनीहरूका आफ्नामा भर्सनमा जे कुरा गरे भने नेकपा माओवादीका प्रतिनिधि र नेकपा एमाले प्रतिनिधिले अलिकति सजगताका साथ केही कुरा राख्नुभयो, तर जनताले त्यो पचाएनन्।
वर्षमान पुन
किनभने त्यो ठाउँमा त राष्ट्रिय सहमतिको कुरा गरेर बधाई दिने ठाउँ हो, त्यहाँ कमेन्ट गरेर अर्का विषय तैँले यसरी उसो गर्नुभयो भन्ने समय होइन नि त्यो त। त्यसैले जनताले त्यो कुरा पनि कुरा बुझेका छन्। यो जो न्यायालय ध्वस्त भयो, यो जो संसद ध्वस्त भयो, यो जो चाहिँ तपाईँको के भने त्यो पार्लियामेन्टमा के अरे तपाईँको एक्जिक्युटिभले राम्रो काम गर्न सकेन, त्यसो भएर देशका राज्यका अङ्गहरू अस्तव्यस्त भएको बेला आज ती अङ्गहरूले सुधार गर्दा तपाईँले सुधार गर्नुभयो धन्यवाद भन्नुपर्ने ठाउँमा तपाईँले यही ठाउँमा जे जे गर्दै हुनुहुन्छ गलत भएको छ भनेपछि जनताले त्यो स्वीकार गर्नेवाला छैन,
भनेको प्रदीप ज्ञवाली र वर्षमान पुनको कुरालाई
जनताले मान्नेवाला छैन। हिजो त्यहीँ देखाइसक्यो नि, रुचाएन नि।
मानेनन्, रुचाएनन्।
तपाईँको चाहिँ उही कुरामा बस्ने। अझ पनि यिनीहरू के छ भन्दाखेरि अब नेपालका कम्युनिस्टहरूले अझै पनि यस्तो खालको च्याके थापेर बोल्न लागेर यिनीहरूले आफूले सुधारेनन् भने आउने चुनावहरूमा यिनीहरूको राम्रै खालको मत प्राप्त गर्छन्। यो लेख्नु होला यो।
अब नेकपा र नेकपा एमाले त पार्टीको मूल नेतृत्व नगएर प्रतिनिधिलाई सहभागी गराएका थिए त्यो कार्यक्रममा। तर नेपाली कङ्ग्रेसका त सभापति गगन कुमार थापा नै आफै सहभागी भएका थिए र सम्बोधन पनि गरे। गगन थापाको त्यो मञ्चमा उपस्थिति र सार्वजनिक रूपमा दिएको मन्तव्य कसरी हेर्नुहुन्छ?
म अहिले पोजिटिभ लिन्छु। उहाँले साहस गरेर जानुभयो। प्रजातन्त्र सबभन्दा ठुलो कुरा डायलग हो, डायलगमा सहभागी हुनुभयो, उहाँले आफ्ना कुरा राख्नुभयो, प्रजातन्त्र के गर्नुपर्छ भन्ने कुरा राख्नुभयो। उहाँले अत्यन्तै सम्मानजनक राजसभालाई सम्मान गर्नुभयो। लोभ लाग्दो खालको तपाईँहरूको यो चाहिँ जितलाई म चाहिँ एप्रिसिएट गर्छु, धन्यवाद दिन्छु। तपाईँहरूले विकास गर्नु अगाडि जानुहोस्, हामी तपाईँहरूको चाहिँ सफलताको कामना गर्छौँ। तर हामीभित्र हामी तपाईँले जित्न चाहन्छौँ, तर तपाईँहरू खुट्टा काटेर होइन, हामीभित्रको भएको फोहोरलाई सफा गरेर हामी सुध्रिएर जान्छौँ भन्ने कुरा त प्रजातन्त्र सबैले भन्ने अधिकार छ नि त। तर त्यही कुरा माओवादी र त्यही कुरा एमाले भन्दै त हुन्थ्यो, भन्न सके त सकेन नि। त्यसैले गर्दा के छ भने त्यस्तै कुरा बोल्दै गयो भने जेनेरेसनले यी नेताको कुरा मान्नेवाला छैन र जेनेरेसनबाट लस्ट भएका नेता र पार्टीले अब भविष्यको नेतृत्व गर्न सक्छ भन्ने मलाई लाग्दैन।
हिजो रवि लामिछानेको अभिव्यक्ति र गगन थापाको अभिव्यक्ति हेर्ने हो भने एक अर्कालाई सपोर्टिङ स्पिच नै देखिन्छ। हामी प्रतिद्वन्द्वी होइनौँ, हामी प्रतिस्पर्धी हौँ। हामी देश बनाउने सन्दर्भमा एउटा राजनीतिक संस्कार निर्माण गर्न चाहन्छौँ। एउटा मात्र दल राम्रो भएर हुँदो रहेन रहेछ, राष्ट्रिय दलको संस्कार नै राम्रो हुनुपर्दो रहेछ। जे खाले अभिव्यक्तिको ट्युनिङ मिल्थ्यो नि, अब रवि लामिछाने र गगन थापाको पोलिटिकल वार सकिएको हो।
वार पोलिटिकल फिलोसफीको वार त नसकिएला, तर चाहिँ जुन खालको पर्सनल लेभलमा आक्रमण गर्ने, पार्टी लेभलमा आक्रमण गर्ने जुन खालका गलत संस्कारहरू थियो त्यो अन्त्य भएको हुनुपर्छ, नम्बर 1। नम्बर 2 के हुनुपर्छ भन्दाखेरि अब जनताको जो अभिमत प्राप्त भएपछि जनता कति पावरफुल रहेछन् भन्ने कुरा त नेपाली काङ्ग्रेसले पनि त बुझ्यो होला, एमाले पनि बुझ्यो होला, राम्रै बुझ्यो होला सत्तामा भएका दलहरूले। त्यसपछि त एकपटक ठुलै पार्टी भएको माओवादीले त राम्रोसँग बुझ्यो होला, अहिले त ऊ 16-17 टुक्रा भयो, अगति 20-25 टुक्रा हुँदैछ, यसका त कुरै नगरौँ होइन। भनेपछि अब यिनीहरूले यदि अझै पनि सुध्रिएनन् भने अब भविष्य के हुन्छ थाहा छ? एकातिर 20-30 वर्ष रासोपाले देशको नेतृत्व गरेर अगाडि जाने, त्यसमा बालेन र रवि र बालेन जस्ता मान्छे मिलेर देशलाई एकीकृत रूपमा लिएर जाने, सुशासन सुरुवात गर्ने, भ्रष्टाचारको विरुद्धको लडाइँलाई चर्को रूपमा अगाडि लिएर जाने, शून्य सहनशीलतालाई अगाडि लागू गर्ने कुरा एकातिर हुन्छ भने त्यसमा जितेर हिजो गगनले भने जस्तै त्यो लोभलाग्दो रासोपाको त्यो हाइटलाई हामी पनि होइन प्रतिस्पर्धा गरेर ल्याउन चाहन्छौँ, शत्रु होइन कि प्रतिस्पर्धा रूपमा जित्न सक्छौँ भन्ने यदि सक्यो भने प्रजातन्त्रमा जनताको मतको चाहिँ उनीहरूले कदर गरेर जनताको मन जित्न सकेर ल्यायो भने त्यो त राम्रै छ। सकेनन् भने के हुन्छ म तपाईँलाई सल्लाह दिउँ। अब बिचमा यो एकातिर रासोपा, अर्कातिर नेपाली काङ्ग्रेस, बिचमा न यता र न उता रहने माओवादी र कम्युनिस्टहरू। अब यिनीहरूको अहिलेको सिद्धान्त हेऱ्यो भने रियल मार्क्सवाद पनि होइन। यिनीहरू 1930देखि 1940को बिचको युरो सोसलिजमका कुराले बोलिरहेछन्। यिनीहरू चाइनामा वेलफेयर स्टेट होइन लोक कल्याण राज्यको कुरा गर्छन्। लोक कल्याण राज्यको मार्क्सवादको पठनीय विषय होइन, त्यो त चाहिँ डेमोक्रेटिक सोसलिजमको पार्ट हो नि त्यो त। उहिले बेभरिज जस्ता मान्छेले 1942मा के अरे तपाईँको बेलायतमा ल्याएको कुरा हो।
भनेको नेकपा र नेकपा एमाले अहिलेको राजनीतिक परिस्थितिमा आफूलाई स्थापित राखिराख्न र उपस्थिति दर्ज गराइराख्न सक्ने अवस्था कमजोर देख्दै हुनुहुन्छ तपाईँ?
1900 होइन, यिनीहरूले अहिलेको अवस्थामा एउटा के भन्छ आमूल परिवर्तनलाई त्यसलाई आत्मसात नगर्ने हो र मार्क्सवाद मात्र होइन, तपाईँको इभोल्युसन छ होइन। चार्ल्स डार्विनले सुरु गरेको एउटा इभोल्युसन छ, क्रमिक विकासको सिद्धान्तले के भन्छ भने तपाईँ एडप्टेसन गर्ने हो भने परिवर्तित हुनुहोस्, यदि तपाईँ एडप्टेसन गर्न चाहनुहुन्न भने कि त तपाईँ वाइप आउट हुनुहोस् भन्छ, कि त वाइप आउट हुनु पऱ्यो, अन्त्य हुनु पऱ्यो, होइन भने एडप्टेसन गर्ने हो भने त जनताको अभिमत अनुसार आफूले सुधार्नुपर्छ पर्दैन?
अब एमाले भित्र त चुनावको पनि गहिरो समीक्षा र नेतृत्व परिवर्तनको पनि गहिरो समीक्षासम्म पुगेको छैन।
छैन।
छिटफुट आवाज त निस्केका छन् तर त्यो निष्कर्षमा पुग्न सकेको छैन।
छैन।
नेकपाभित्र पनि त्यो बहस छ, तर नेकपाको बहस, नेकपाको पार्टी सुदृढीकरणलाई आम मान्छेले खास चासोका साथ हेरेकै छैनन्।
अनि दुइटै पार्टी चाहिँ चासोले हेरेका छैनन्, तपाईँले फ्रेङ्कमा दुइटैले चासोले हेरेका छैनन्।
त्यसो भए अब नेपाली राजनीतिको आगामी कालखण्डका प्रतिस्पर्धी राजनीतिक दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेपाली कङ्ग्रेस नै हो।
तपाईँलाई म एउटा बडो 1962 देखि 1964को इटालीको कम्युनिस्ट पार्टीको इतिहासलाई सम्झायो भने अलिकति तपाईँलाई बुझ्न सजिलो होला। उनीहरूको पार्टी पनि बडो सशक्त थियो, तर उनीहरूले धेरै काम अपराधपूर्ण गरे, भ्रष्टाचारमा इन्भल्भ भए, माफिया ग्रुपहरू बनाए र त्यो नेतृत्वले त्यसलाई एक ठाउँमा इन्ट्याक्ट राख्न नसकेपछि इटालियन कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भएर ध्वस्त भएर कैयौँ मान्छेहरू चाहिँ अपराधमा लागे, कैयौँ माफिया ग्याङमा लागे, ठुल्ठुला ग्याङहरू अहिले चाहिँ इटालीमा पहिलेदेखि जो छ त्यसको इतिहास कम्युनिस्ट पार्टीसँग रिलेटेड छ क्या। अब नेपालमा पनि यदि तपाईँहरूले यिनीहरू राम्रोसँग सुध्रिएनन् भने अहिले माओवादी 15-16 ग्रुपमा छन्, कैयौँ अपराधपूर्ण काममा गलत काममा लाग्न सक्ने सम्भावना हुन्छ र तिनीहरूलाई राज्यले ठेगान लगाउँदै जान्छ। कुरा सुन्नुहोस् है मेरो कुरा। बाँकी केही रहेका मान्छेहरू जब लास्टमा निराश हुन्छन् उनीहरूले जाने बाटो कहीँ पनि हुन्न, कहाँ जान चाहिँ। अहिले तपाईँको सिङ्गापुरको इतिहास गर्छु। 1965 सिङ्गापुर लिबरेट हुँदा 10 लाख कम्युनिस्टहरू चर्को रूपमा भाषण गर्थे। सानो देशको 10 लाख 15 लाख जनसङ्ख्या भनेको त राम्रै कम्युनिस्टको उपस्थिति थियो, तर उनले पहिलो चुनाव गर्दा लिक्वानसँग विरोध गरेर चुनावको बहिष्कार गरे। दोस्रो चुनावपछि उनीहरू वाइप आउट भए। तेस्रो चुनाव पनि एकजना मान्छे रहेन। लास्टमा हुँदा हुँदा 20-25 वर्षपछि त कम्युनिस्टको नाउँ निशान नहेर एकजना दुईजना मानवाधिकार रूपमा कम्युनिस्टको रूपमा रहे, ती पनि जेलमा बसे। त्यसपछि मलाई जेलबाट मुक्त गरेर म युरोप गएर बस्छु भन्ने स्थिति आयो। कुरा सुन्नुहोस्, यदि नेपालका कम्युनिस्टहरूले आफूलाई भ्रष्टाचार विरोधी र जनताको चाहना अनुसार परिवर्तन गर्दैनन् भने यसरी ध्वस्त हुन्छन् र बाँकी रहेका मान्छेहरू आधा रासोपातिर आधा तपाईँको नेपाली काङ्ग्रेसमा गएर दुईटा पार्टी सिस्टमको राजनीतिमा परिणत हुने सम्भावना म देख्छु। त्यो हुन आवश्यक पनि छ। यदि यस्ता खालका देशलाई भ्रष्टाचार गर्ने, देशलाई टुक्रा टुक्रा गर्ने, देशलाई ठिक ठाउँमा नराख्ने र बाहिर मार्क्सवादका र लेनिनवादका र मार्क्सवादी विचारधाराका कुरा गर्ने, भित्र भ्रष्टाचारमा लिप्त हुने नेताहरू कैयौँ सुनकाण्डदेखि कैयौँ काण्ड यहाँ भन्नै परेन नि, मैले तपाईँलाई थाहै छ नि, त्यो काण्डै काण्डले भरिएको 35 वर्षको इतिहासलाई हेर्दा आज जनताले जुन मत दिए, म त एकदम भन्ने भने खुसी छु। म कर्णालीबाट आएको मान्छे, म देशको विकास भन्छु, मलाई हुटुटी के लाग्छ थाहा छ। संसारका राम्रा राम्रा युनिभर्सिटी पढेँ, त्यहाँबाट पिएचडी गरेर आएँ, तर तिनको विकास देख्दा जब एयरपोर्टमा आउँछ मेरो मन रुन्छ। हेर्नुहोस्, परिवर्तन यत्रो प्राकृतिक स्रोत र साधनले भरिपूर्ण देश, यत्रो 131 35वटा जनजाति भएको देश, यो त हाम्रो सम्पत्ति हो नि। यसको मलिकुलर साइन्सबाट, इआईबाट, अहिले मलिकुलर के अरे जिनोमिक साइन्सबाट, अनि IT digital टेक्नोलोजीबाट तपाईँ स्मार्ट चाहिनेमा मटेरियलहरूको विकास गरेर साइन्स टेक्नोलोजी एकातिर अर्तिर लिबर आर्टमा नि राज्यलाई चाहिने कुराहरू पढाइदिएको भए, आज नलेज हाउसहरू नेपालमा सुरुवात गरिदिएको भए, युनिभर्सिटीहरू सेन्टर बनिदिएको भए आज कस्तो हुन्थ्यो होला कल्पना गर्नुहोस् न। हामी त्यो ठाउँमा जान सक्यौँ? सकेनौँ नि। त्यस कारणले म के भन्छु भने अब तपाईँले भनेको उत्तरको छोटो कुरा के भने अब डेमोक्रेटिक सिस्टममा टु मोडल सिस्टममा जाने हो भने एकातिर राजसभा, अर्कोतिर नेपाली काङ्ग्रेस हुनुपर्छ र राजसभाले 20-30 वर्ष देशको आमूल कायापलट गर्ने गरी नेतृत्व लिनुपर्छ। र म अहिले यहाँबाट फेरि पहिले पनि मैले तपाईँहरूको टेलिभिजनमा दुईपल्ट भनिसकेँ, आज एक दिन भने उनीहरू सरकारमा आए बित्तिकै बोलेको होइन, म 5-10 वर्षदेखि लगातार बोलिरहेको छु कि निश्चित ठाउँमा राजनीति गर्नुहुन्न भनेर बोल्ने मान्छे हुँ। मैले हिजो पनि तपाईँहरूलाई भने शिक्षा र खेलकुद नम्बर 1, नम्बर 2 स्वास्थ्य, नम्बर 3 कर्मचारी तन्त्र, नम्बर 4 सुरक्षाका निकाय र नम्बर 5मा न्यायालय राजनीति गर्नुहुन्न, त्यहाँ प्रतिस्पर्धाबाट रुल अफ लबाट देश चलाउनुपर्छ भने मैले, तर त्यो यिनीहरूले मानेनन्। त्यहाँ भागबन्डा गरेर आज देश ध्वस्त भयो। आजको सरकारले, बालेन सरकारले यो कुरालाई बुझेर अब सबै कुरा मैले जे जे कुरा हिजो बोल्दै थिएँ त्यही कुरा लागू गर्दा त मैले यो सरकार ठिक छ नबनेर कसले भन्छ अब यो देशमा भन्नुहोस् त। त्यसैले तपाईँले भनेको प्रश्नमा के भन्छु भने अब अहिले बालेन सरकार, बालेनको सरकार अथवा रवि लामिछाने अध्यक्षको पार्टीले 20 देखि 30 वर्ष बनाओस्। रवि लामिछानेको जुन हृदय छ नि, म त्यसलाई एप्रिसिएट गर्छु, म स्याल्युट गर्छु। रविले यो कुनै पनि काम लोभमा कुनै पनि अवस्थामा नफसेर 20 देखि 30 वर्षमा दुईटा रवि र बालेन एक ढिक्का भएर देशलाई ठिक ठाउँमा पुर्याउनुपर्छ। त्यसपछि नयाँ जेनेरेसन नेतृत्व लिन्छ, उहाँहरूलाई आराम सम्मानजनक आराम गर्ने दिन आउँछन्। हामी त्यतिखेर उहाँहरूलाई राष्ट्रको एउटा राजनेताको रूपमा सम्मान गर्ने दिन आउँछ भन्ने मलाई लाग्छ।
अब सरकारकै विषयमा जाउँ। अब पार्टी र राष्ट्रिय राजनीतिको कुरालाई छोडेर करिब सरकार बनेको 80 दिनको सेरोफेरो भयो, अब केही दिनमा 3 महिना पुग्दैछ। समग्रमा यो सरकार कति ट्र्याकमा छ? तपाईँले यसले गरेका काम, गर्न खोजेका काम, समातेका नीतिमाथि त केही कुरा बताइसक्नु भएको छ। ट्र्याकमा चाहिँ सही छ?
एकदम सही छ। किन सही छ भन्नुहुन्छ भने यसका मैले 3-4वटा कुरा मात्रै भन्छु। तपाईँलाई जनताले 5 वर्ष दिएका छन् होइन र? 5 वर्ष हो नि। 5 वर्षको मूल्याङ्कन 100 दिनमा हामीले गर्न मिल्दैन। तर त्यो के भने सङ्केत हो। योले पनि के सङ्केत दिन्छ भने बिहानीले दिउँसो देखाउँछ, बेलुकाले राति देखाउँछ। अहिलेको नेपालको सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले बिहानीलाई दिउँसो देखाएको छ, उज्यालो सुरु भएको छ, नम्बर 1। नम्बर 2, सरकार बन्ने समय छोटो थियो, तँलाई थाहा छैन, फटाफट सरकार बन्यो। सरकार बनेको भोलिपल्ट 100 बुँदा जुन बाहिर आयो त्यो कसले बनाएर रहेछ भन्नुहोस् त? कति राति नसुतेर बनाएर रहेछन्, कल्पना गरौँ न एकछिन। हामीले भन्न सजिलो छ, त्यो 100 बुँदा बाहिर ल्याउन त्यत्तिकै आउँछ र? कसले ईश्वरले बनाइदिएर माथिबाट तपाईँको दिमागमा फटाएर ल यसो ट्याक्क राख भनेर कोही मान्छेलाई पठाइदिया हो र? होइन नि, हामीले बनायो होला नि त्यो त। त्यो बनायो हो भने त्यो 100 बुँदा लेख्ने समूह त कति टाइम लाग्यो होला, कति सोचियो होला भन्नुहोस् त। त्यो छोटो समयमा 100 बुँदा उहाँले घोषणा गर्नु। त्यो 100 बुँदा त इन्डिकेसन मात्रै हो, इन्डिकेटर मात्रै हो तिनीहरू। एउटा बुँदा लगाएर त्योभित्र फेरि त्यसको माइक्रो लेभलमा काम गर्ने कुरा सुरुवात हुन्छ। कल्पना गर्नुहोस्, आज त्यो प्रत्येक कुराको एड्रेस हुँदैछ। 100 दिन त तपाईँको के भने सङ्केत हो, जनताले विश्वास गर्छ कि गर्दैन भन्ने दिएको टाइम हो त्यो। अहिलेको सम्पर्कले के भन्छ भने 100 दिनको जो टाइम छ, यो सुरुको दिनदेखि नै उहाँहरूले प्रत्येक कुरा नयाँ नयाँ ल्याउँदा मान्छेले उत्साहित छन्, राम्रो गर्यो भनिरहेका छन्। अनि अर्को कुरा भने प्राइम मिनिस्टरको अफिस त अहिले भनिहाल्नुभयो सङ्केत। पहिलेका प्राइम मिनिस्टरहरू कोही मान्छे त अब त्यसलाई अन्यथा नलिनु होला, मैले रियलिस्टिक भने, किनभने मान्छेको स्वास्थ्यसँग मान्छेको जीवन पद्धतिसँग मैले नेगेटिभ भने होइन। कोही मान्छेहरू त बालुवाटारै छोडिदिन्थे बाबा, सिंहदरबार आउँदा र त्यो अक्सिजन लगाएर 1 घन्टालाई त्यहाँ साइन गर्न आउँथ्यो। त्यो सिंहदरबार त टुरिस्टको सेन्टर जस्तो थियो, प्राइम मिनिस्टरको अफिस जस्तो थिएन नि। आज बालेन्द्र आएपछि कुनैका लागि त बालुवाटार त आफ्नो पार्टीका कार्यकर्तालाई भर्ती गर्ने र त्यहाँ चाहिँ बेलुका र बिहान चाहिँ त्यहाँ डिनर खाने र लन्च खाने ठाउँ थियो। आज त्यो सब ध्वस्त भयो र प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री भएपछि 8:30 बजीदेखि 5:30 बजीसम्म बसेर आफ्नो टिमलाई, स्मार्ट टिमलाई चुस्त दुरुस्त गर्नुभयो र अहिले चाहिँ चारैतिर मन्त्रीहरू सशक्त छन्। त्यति मात्र होइन, पहिलेका प्रधानमन्त्रीहरूको 65देखि 70 75 जनाको एउटा जम्मू टिम बन्थ्यो होइन, अहिले जम्मा 25 जनाको एउटा सानो टिम बनेको छ। त्यति मात्र हो र कति भनिसक्नुहुन्छ तपाईँ? यो देशका कैयौँ सयौँवटा काम नलाग्ने डबलिङ भएका, ट्रिपलिङ भएका, डुप्लिकेटिङ भएका संस्थाहरूलाई होइन तपाईँको मर्ज गरेर नेपालको अरबौँ रुपियाँ 18-20 अर्बभन्दा बढी पैसाहरू बचाउने खालको नयाँ योजना ल्याउनु भएको छ। राज्यले त एउटै चाहिन्छ नि, एउटै ट्रेनिङ सेन्टर भए पुग्यो नि, राज्यले एउटै खालको कुरा दिने भए पनि उही खालको 2-3 वटा गरेर खर्च किन गर्नु? त्यो खालको त्यति मात्रै होइन, अब ई गभर्नेन्सको नयाँ सुरुवात भएको छ होइन। यी सबै कुरा गर्दाखेरि तपाईँको डेलिभरी हेर्नुहोस्, सर्भिस डेलिभरी छ नि, अनि कुरियर डेलिभरी, घर घरमा अब जनता जान नपर्ने। हिजो त हामी गएर त्यहाँ लाइनमा लाग्थ्यौँ, हिजो लाइसेन्स लिन कति दिन लाग्थ्यो तपाईँले भन्नु, आज लाइसेन्स दिन कति दिन लाग्छ तपाईँ आफै भन्नु। हिजो रिजल्ट निकाल्न 10+2 को कति दिन लाग्थ्यो, 10 कक्षा पढ्ने विद्यार्थीहरूको रिजल्ट निकाल्न कति महिना लाग्थ्यो? 3 महिना पनि मरिमरि हुन्थ्यो। अहिले त 35 दिनमा आयो त नाउँ, 35 दिनमा रिजल्ट तपाईँ आयो नि त, किन आएन? गऱ्यो भने हुने रहेछ नि त। टेक्निक चाहियो कि तपाईँको उयो मान्छे उयो म्यानेजमेन्ट चाहियो बाबा, म्यानेजमेन्ट र अर्गनाइजेसन सही ट्र्याकमा छ।
भनेको सरकार सही ट्र्याकमा छ।
तर तपाईँले भनेको कुरामा दुई चार पत्र पत्रिकामा यो चाहिँ नि आएर के अरे तपाईँको सबैभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण सफलता के हो भने जुन भूमिहीन मान्छेहरूको अव्यवस्थित बसोबास गरेको जुन छ त्यो समाधान गर्ने बाटोमा जो बालेन सरकार यो सबभन्दा ठुलो सफलता हो। यो त तीन दलले क्रिएट गरेको समस्या हो होइन। हिजो हुन खाने मान्छेहरूलाई आफ्नो घर छोडेर, कुरा सुन्नुहोस्,
अहिले तयारी बिना सुकुम्बासी बस्ती हटाउनु र अहिले उनीहरूको व्यवस्थापन सही ढङ्गले गर्न नसक्नु पनि यो ठिक छ।
तपाईँले भनेको कुरामा एउटा मैले भन्दैछु, तपाईँको के थियो भने जब सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेट्रोपोलिटन सिटीको मेयर हुनुभयो त्यतिखेरदेखि उहाँले प्रयास गर्नुभयो। त्यसलाई रोक्ने गरे तीनवटा दलका नेताहरूले गरे। के गरे भने यिनीहरूले नै आर्टिफिसियल्ली क्रिएटेड यो प्रब्लम, उनीहरूले जग्गा हुने धनीमानी मान्छेलाई पार्टीको नाउँमा लिएर, तपाईँ रूपन्देहीदेखि, म तपाईँलाई नाउँ भन्छु है, अब रूपन्देहीका सयौँ बिघा जमिनदेखि लिएर तपाईँको चाहिनेमा आएर तपाईँको दाङका सयौँ बिघा जग्गादेखि लिएर नेपालगञ्जदेखि सुदूरपश्चिमदेखि पूर्वसम्म र काठमाडौँका सयौँ बिघा जमिनहरू के गरे भन्नुहुन्छ हुने खानेको नाउँमा दिएर तपाईँको सुकुम्बासी बनाइयो। ती सुकुम्बासीहरूलाई हटाए भने उनको भोट ब्याङ्क कमजोर हुने भएकोले उनीहरूले तपाईँको काठमाडौँको मेयरलाई काम गर्न दिएन। जब मेयर देशको प्रधानमन्त्री बन्नुभयो उहाँले त्यसको एक्सन सुरु गर्नुभयो। तर तपाईँको भनेको कुरामा म सहमति के हुन्छु भने अनुभवको कुरा हो, त्यसलाई अन्यथा नेगेटिभ नलिउँ है त, किन उहाँहरूले पहिले सुरु गर्नुभयो, केही कुराहरू छिटपुट आएपछि उहाँहरूले त्यसलाई सेन्सिटाइजेसन गरेर ह्युमानिस्टिक ग्राउन्डमा त्यसलाई बुझ्नुभयो र प्रत्येक मान्छेलाई उहाँहरूले चाहिँ अहिले सेल्टर दिनुभएको छ, खाना लाउनु लागि गृहमन्त्री जति सबै मान्छे गरी हेर्दै हुनुहुन्छ र उहाँहरूको डिजिटल चाहिँ लगत लिँदै हुनुहुन्छ। अब के बुझ्नुभयो भने त्यसपछि उहाँले 77 जिल्लामा चिठी ल्याउनुभयो, अब प्रत्येकको पहिले डिजिटल लगत लिने पाठ त सिक्नुभयो नि, त्यो डिजिटल लगत लगेपछि अनि उनीहरूलाई जो जो रियल चाहिनेमा सुकुम्बासी छ उनीहरूलाई जग्गा दिने, अरूलाई नदिने भनेर शताब्दी मैले डिकेटको कुरा गर्दै छैन तपाईँलाई, मैले चाहिँ 1 वर्षको 2 वर्षको 10 वर्षको 1 डिकेटको कुरा गर्दै छैन, 100 वर्षसम्म पुरा गर्न नसकिने माग अबको बालेन सरकारले यो 4 वर्षभित्र होइन कि 1 वर्ष 1.5 वर्षमा पुरा गर्छ। यो गर्यो भने यी धेरै पार्टीका होइन तपाईँको चाहिनेमा आएर आर्टिफिसियल्ली क्रिएट गरेका यी सुकुम्बासीहरू ध्वस्त हुन्छन् र नेपालको वास्तवमा रियल कुरा हुन्छ र अनि राज्यको सम्पत्ति जसले खाएको छ नि, जुन सम्पत्ति जसले हडेका छन् त्यो चाहिँ जग्गा चाहिँ राज्यले लिन्छ र देश धनी हुन्छ भन्ने कुरामा म सहमत छु। यस अर्थले पनि यसमा केही तपाईँले अघि भनेको कुरासँग अहिले सरकारले त्यहाँबाट पाठ सिकेको छ, पोजिटिभ कुरा त लिनु पऱ्यो नि, तर के गर्दैछ भने अब 77 जिल्लामा पहिले डिजिटल लिइसकेपछि जब ओके हुन्छ त्यसपछि एक्सनमा जाने कुरा भएर नयाँ खालको आयोग पनि बनिसकेको छ। मलाई लाग्छ यसले 1 वर्षभित्र 1.5 वर्षभित्र यसले समस्या समाधान गर्छ भन्ने लाग्छ मलाई।
अहिले यो सरकारले सुशासन सम्बन्धी गर्न खोजेको प्रयास, बनाउन खोजेको नीति राम्रा छन्, यसलाई एप्रिसिएट गर्नुपर्छ। तर हामी जुन खाले व्यवस्थामा छौँ, जुन खाले संरचनामा छौँ, हाम्रो जस्तो संविधानको ढाँचा छ, संवैधानिक संरचना हाम्रा जस्ता छन्, परिणाम निकाल्न खोज्ने दौडमा कतै सरकारले कानुन र संविधानलाई बढी दबावमा राख्न खोजेको त होइन। उदाहरणको निम्ति हामी लिन सक्छौँ कि सर्वोच्च अदालतको न्यायाधीश सिफारिसको सन्दर्भमा पनि रोल क्रम मिच्ने र वरिष्ठतालाई छोड्ने कुरा होस्, संसदमा सार्वभौम राष्ट्रको सीमा सम्बन्धी दिने अभिव्यक्तिमा तयारी कमजोरीको कुरा होस्, बाहलवाला मन्त्रीले नै ठेकेदारको खुट्टा भाँच्ने कुरा होस्, अथवा यस्ता यस्ता कुराहरू अरू पनि छन्, यी कुराहरू तपाईँलाई कस्तो लागेको छ? कानुन र संविधान त फेरि मान्नु पर्ला नि त।
तपाईँले भनेको कुरासँग म यसलाई यसरी व्याख्या गरौँ। कुनै पनि देशको शासन चलाउनको लागि देशको मूल कानुन भनेको संविधान नै हुन्छ। संविधानको अधीनमा रहेर कानुनहरू बन्छन् र राज्य चल्छ। अब अहिलेको सरकारले संविधान नमान्ने भनेको छैन, तर एउटा कुरा म तपाईँलाई भन्छु, संविधान अपरिवर्तनीय दस्तावेज हो त? होइन होला नि। कानुन अपरिवर्तनीय दस्तावेज हो त? होइन होला नि। यदि अपरिवर्तनीय हो भने त राणा शासनको संविधान अहिले मानेका छौँ हामीले, पञ्चायतको संविधान मानेका छौँ हामीले, बहुदलीय व्यवस्थाको सुरुवातको संविधान मानेका छौँ हामीले।
अपरिवर्तनीय होइन र त त्यसलाई परिवर्तन गर्न सकिन्छ, तर परिवर्तन गर्ने पनि त त्यसको समय, शैली, सङ्ख्या, ढाँचा चाहिन्छ नि त।
म अब भन्दैछु एक्ज्याक्टली मैले भने, अब तपाईँ यदि संविधान परिवर्तनशील हो भने 35 वर्षमा यी पार्टीले जुन संविधान बनाउन प्रयास गरे, पहिले बन्यो, बिचबिचमा इन्टरिम संविधान जुन ठाउँमा आए, यिनीहरूले देशले चाहेका 100वटा जति कानुन रहेछन् महत्त्वपूर्ण, तपाईँलाई म अब आज भनिहालौँ, पासै गर्न सकेन। किन होला भन्नुहोस् त? तपाईँलाई सिम्पल कुरा भनौँ, कारण के हो भने भागबन्डामा यिनीहरू रुमलिएर देशको मेजर समस्या के हो त्यसमा यसले फोकसै गरेन। अबको बालेन सरकार वा रवि लामिछानेको पार्टीले यो कुरा बुझेर उनीहरूले अध्यादेश मार्फत यिनीहरूले रोक्छन् र हामीले काम गर्न दिन्नन् भन्ने थाहा पाएपछि यो काम गर्यो। नम्बर 1 कुरा सुन्नुहोस्। नम्बर 2, नेपाल जस्तो सानो देशमा 601 जना संविधानका सांसदहरू चाहिन्थ्यो होला र तपाईँले सभामा चाहिन्थ्यो होला र तपाईँले प्रश्न गर्न त पाइयो नि, हिजो गरेका मिस्टेकहरू किन गराएको त नि?
संविधान सभा सदस्य जरुरी थिएन
अनि 18-20 हजार मान्छेलाई कार्यकर्तालाई तलब बुझ्ने व्यवस्था संसारमा कहीँ छ र? यो देशमै छ नि, होइन? अनि अर्को कुरा के भन्दाखेरि तपाईँको 550 जनाको त्यो जम्बु टोली 7वटा प्रदेशमा मेरो चुनाव क्षेत्र, मेरो चाहिनेमा कार्यक्षेत्र के हो भन्ने नचिनेका मान्छेले मन्त्री भएका छन् प्रदेश प्रदेशमा, तिनीहरूले ती मन्त्रीले देशको विकास गर्छन् होला र? अनि अप्पर हाउसमा जाने मान्छेहरू वडा अध्यक्ष हारेका, सांसद हारेका, त्यसपछि आएर के अरे मेयर हारेका, उपमेयर हारेका, राजदूत हुन नपाएका मान्छे लिएर थन्काउने ठाउँहरू अप्पर हाउस, नाता गोता भाइ भान्जा भतिजा भतिजी साला सालीहरू लिएर राख्ने ठाउँ हो त अप्पर हाउस होइन होला नि। त्यस कारणले यो विकृत अन्त्य गर्नका लागि 105 जनाको लोवर हाउस, 30 जनाको अप्पर हाउस, प्रदेशहरूको चाहिँ सङ्ख्या घटाएर कम गर्ने र पैसालाई कम गराउने र जनताले चाहेको सिस्टममा लिनलाई अहिले असीम शाहको नेतृत्वमा समिति बनाएको छ। उहाँले त यो कानुन मान्दैन भन्ने भन्थ्यो, किन समिति बनाउनुहुन्थ्यो र? तपाईँको प्रश्नको उत्तरमा मान्छौँ भनेर नै त्यो समिति बनाएर त्यो समितिमा सबै दलका मान्छे बोलायो, गयो नि दलमा, होइन?
होइन। हतारो गर्दा, हतार गर्न खोज्दा फेरि हतार गर्नुपर्ने किन छैन त भन्दा 5 वर्षको म्यान्डेट छ नि त।
होइन, यहाँ तपाईँको यही कुरामा मैले तपाईँलाई भनिहालेँ, काम छिटो गरेन यसले कामै गरेन भन्ने, काम छिटो गरेन हतार गऱ्यो भन्ने, कहिले गर्ने त नि काम? 5 वर्षमा सिद्धाउनु त पऱ्यो नि, होइन र भने 35 वर्ष बस्नुपर्छ त हामीले। 35 वर्ष देश कहाँ ध्वस्त भइसक्यो, अब 35 वर्ष देश बस्ने टाइम छैन। तपाईँ 100 दिनमा राम्रो काम गरेन भने 100 दिनमा काम गरेन भनेर प्रश्न पनि गर्ने, फेरि उसले काम गर्नु खोज्यो भने काम किन गरिस् भनेर प्रश्न गर्ने, यो दुईवटा कुरा कन्ट्राडिक्टरी छ। त्यसैले बालेनको सरकारलाई निष्पक्ष रूपमा काम गर्ने टाइम दिनुपर्छ र उहाँहरूले सबै राजनीतिक दलहरूलाई ससम्मान साथ एक ठाउँमा बोलाएर, हामीले उत्तेजित हुनु हुँदैन, हामीले उत्तेजित सल्लाह पनि दिनुहुन्न। म बुद्धिजीवी भएर उत्तेजित सल्लाह दिन चाहन्न। म के सल्लाह दिन्छु भने कुल भएर सबै राजनीतिक दललाई साथमा लगेर, होइन, समय सापेक्ष संविधान पनि चेन्ज गर्नुपर्छ, देशको सिस्टम पनि चेन्ज गर्नुपर्छ, सजिलो तरिकाले शासन प्रणाली गर्ने ठाउँ अगाडि जानुपर्छ। र नेपालमा 300 भन्दा बढी कानुन छन्। जुन देशमा धेरै कानुन छ त्यो देशमा अस्तव्यस्त हुन्छ। काम नल्याउने कानुनहरूलाई मट्टीतेल हालेर बाल्ने, जुन जुन कानुन काम लाग्छन् ती मात्रै कानुन लिएर चलाउन सकियो भने देश छिटोभन्दा छिटो अगाडि जान्छ। म भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको कुरालाई सम्झना गर्न चाहन्छु। उहाँले भन्नुभयो मेरो देशमा कानुन यदि राम्रो छैन भने म त्यो मट्टीतेल हालेर आगो लगाउँछु भन्नुभएको थियो। आज उहाँले देश त बनाउनु भयो नि त, होइन? त्यसैले मैले के भन्छु भने आमूल परिवर्तनको हुटुटी लिएर आएको सरकारले छिटोभन्दा छिटो संविधान संशोधन गरेर, होइन, जनताका चाहना अझ परिवर्तन गर्नुलाई अरू राजनीतिक दलहरूले अब हाम्रा दिन गयो कि भनेर डराउनु पर्ने कुरा छैन। तपाईँहरू पत्रकारले यस्ता क्वेसन उठाउने तपाईँहरूको स्वाभाविक हो, प्रोफेसनलिजम मैले यसलाई सम्मान गर्छु।
तर हामी जस्ता बुद्धिजीवीहरूले देशको सेवा गर्ने, सुशासनका पक्षमा बोल्ने कुरा हो। किनभने बुद्धिजीवी कुनै पार्टीको हुँदैन, बुद्धिजीवी राष्ट्रको हुन्छ। राष्ट्रमा जुन मान्छे इमान्दारपूर्वक शासन गर्न आउँछ त्यो सरकारलाई सहयोग गर्न सक्ने बुद्धिजीवी हामीलाई चाहिएको छ। पार्टीको झोला बोकेर हिँड्ने तर चाहिँ नि मारे देशको सुशासनको लागि नलाग्ने बुद्धिजीवीहरूले आज नेपाल यो ठाउँमा पुर्याए। त्यसैले म के भन्छु भने राजनीति नेता बिग्रियो भने प्रोफेसर ठिक छ भने राजनीति नेता जन्माउँछ फेरि एउटा बिग्रियो भने। दोस्रो पत्रकार बिग्रियो भने पनि फेरि त्यहाँ प्रोफेसर ठिक छ भने अर्को राम्रो पत्रकार जन्माउँछ। तर प्रोफेसर बिग्रियो भने के हुन्छ भन्नुहोस् त? देश ध्वस्त हुन्छ।
सबै थोक बिग्रिन्छ।
आज प्रोफेसर बिग्रिएको छैन देशमा। अब इमान्दार भ्रष्टाचारको विरुद्धमा म ठिक छु भनेर होइन, मेरो विषयमा जनताले सुन्नुहोस् न। मैले जीवनभरि भ्रष्टाचार विरुद्धमा लडेँ कि लडिनँ, मैले ट्र्याक रेकर्ड काम गरेँ कि गरिनँ, मैले इमान्दारपूर्वक बसेँ बसेन, मेरो विषयमा अरूलाई सुन्न लगाउनु अनि पो थाहा हुन्छ म ठिक छु भनेर हुन्छ।
तपाईँ लामो समयदेखि भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध आवाज उठाइरहेको व्यक्ति हो, यसमा कुनै निसन्देह छैन। अब अर्को प्रसङ्गमा जाँदा सरकारले अध्यादेश मार्फत 15,000 कर्मचारी हटाउने र नयाँ भर्ती गर्ने भनेको छ। यो थिलथिल परेको अर्थतन्त्रमा यो जरुरी छ?
अब म तपाईँलाई
गिरिजा प्रसाद कोइरालाले पनि यस्तै यस्तै गर्न खोजेका थिए नि।
यसो छ, अब हुनलाई त के भने सेम सेम, अब यो हात्ती पाइले चप्पल सेम सेम बट डिफ्रेन्ट भन्ने छ कि चलन। हात्तीपाइले चप्पल त एउटै एउटै हुन्छ तर फरक छ नि त। त्यसैले उतिखेरको हात्तीपाइले चप्पल र अहिलेको हात्तीपाइले चप्पलको त्यो चुला नै नगरौँ भन्ने लाग्छ मलाई। तर म तपाईँलाई एउटा कुरा के गर्छु भने शासन चलाउनको लागि 10वटा चिज चाहिन्छ। ती 10वटा चिजमध्ये तपाईँले भनेको एउटा महत्त्वपूर्ण कुरा हो। नम्बर 1 ट्रान्सपोर्टेसन, नम्बर 2 इलेक्ट्रिफिकेसन ऊर्जा, नम्बर 3 कृषिमा आधुनिकीकरण, नम्बर 4 औद्योगिकरण, नम्बर 5 टुरिज्ममा आधुनिकीकरण, नम्बर 6 शिक्षा, नम्बर 7 स्वास्थ्य, नम्बर 8 रिफर्म लिगल सिस्टम। हाम्रो देशमा रिफर्म लिगल सिस्टम छैन, कानुन बनाएका छैनन्, बनाउनुपर्छ। 9 नम्बर स्मार्ट एडमिनिस्ट्रेसन, 10मा डाइनामिक भिजनरी लिडर, त्यसले सबैले नेतृत्व गर्छ। अब 9 नम्बरको कुरा गरेँ, स्मार्ट यदि एडमिनिस्ट्रेसन स्मार्ट भएन भने त्यसले राजनीतिक नेतृत्व र पोलिटिकल पार्टीले ध्वस्त पार्छ। हाम्रो देशमा अहिले भयो कि त्यही हो। तपाईँ जानुहोस् प्रत्येक अफिसमा त्यहाँ स्मार्ट डिजिटल स्याबी, अहिलेको डिजिटल युग बुझेर फटाफट काम गर्ने अहिले चाहिँ केही नयाँ जेनेरेसनले इन्ट्री गरेको बाहेक पुरानो जेनेरेसन, त्यसलाई मैले भन्छु घोप्ले टोपी लगाएर गहिरो चस्मामा बसेर मान्छेलाई काम नगर्ने र त्यो ब्युरोक्रेसी जनताको बर्डन हुने खालको ब्युरोक्रेसी राख्नुभन्दा 15,000 होइन कति लाख चाहिन्छ सबलाई घर पठाएर नयाँ जेनजी आन्दोलनको महत्त्व बुझेका, आइटीलाई बुझेका मान्छेहरूको इन्ट्री गर्नु आवश्यक छ भन्ने मेरो मान्यता हो। म अहिले पनि भन्छु, तपाईँको उदाहरण दिन्छु, म फिलिपिन्सको धान्छ किन धान्दैन?
अर्थतन्त्रले त्यसलाई धान्छ, नयाँ भर्ती गर्ने र पुरानालाई।
तपाईँको भ्रष्टाचार रोक्ने बित्तिकै त्यो चिन्दैन मान्नुहोस् क्या, भ्रष्टाचार रोक्ने बित्तिकै त्यो पैसाले सबै कुरा धान्छ र भोलि नेपालको औद्योगिकरण बढ्ने बित्तिकै, नेपालको कृषिमा आधुनिकीकरण बढ्ने बित्तिकै, नेपालको टुरिज्मको मोडर्नाइजिङ हुने बित्तिकै, हाम्रो प्रोडक्टिभिटी बढ्ने बित्तिकै, खरबौँ रुपियाँ हामीले उत्पादन गर्ने बित्तिकै एक दिनमा पुँजीगत खर्च ठिक ठाउँमा खर्च गरेर 100% पुँजीगत खर्च हुने दिन आयो भने तपाईँले भने जस्तो मागहरू पुरा हुन्छन् र त्यतिखेर पैसा प्रशस्त आउँछ। त्यो पैसा प्रयोग गरेर यो एक समयको कुरा आयो, त्यसपछि त फेरि के हुन्छ भने यो आफ्नो बाटोमा जान्छ नि, त चिन्तै नगर्नु न। त्यसैले म के भन्छु भने यदि सरकारलाई ठिक ठाउँमा राख्ने हो र सरकार सफल गर्ने हो भने पहिलो टार्गेट दलगत राजनीतिमा लागेका ती जो कर्मचारी तन्त्र छ नि, देशको पैसा खाने, सिंहदरबार ध्वस्त गर्ने जो छन् तिनीहरूलाई घर पठाउनुपर्छ। अर्को भाषामा भन्दा मैले तपाईँले मेरो कुरा यदि अन्यथा नलुकाएर भन्ने, मैले कुनै पार्टीको कुरा गरेन। दलगत राजनीतिमा लागेर सिंहदरबारका पूर्व पश्चिमतिर कार्यालय खोलेर थर्ड क्लास अफिसर नेता भएर उसले लाखौँ कर्मचारीसम्म करोडौँ रुपियाँ उठाएर अनि सचिव र मन्त्रीहरूलाई घेरेर होइन आफ्नो इच्छा पुरा गर्ने अपराधीहरू जो छन् तिनीहरू, त्यस्ता अपराधीहरू 18 जना अस्ति दुर्गममा सरुवा गरेको कुरा सुने, मलाई खुसी लागेको छ। त्यस्तै सरुवा र तर उनीहरूलाई चाहिँ त्यो खालको काम गरेर काम लगाउनुपर्छ, काम लगाएर उसले काम गर्दैन भने घरै पठाइदिनुपर्छ भन्ने मेरो मान्यता।
अब अर्को प्रसङ्गमा जाँदा हङकङमा पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा डुल्दै गरेको दृश्य देखिन्छ। हङकङमा पुग्नु र देखिनुको कारण सम्भवतः चीनको सुरक्षाले पनि होला। अब केही समय अगाडि प्रचण्डले भनेको सार्वजनिक कार्यक्रममा सुनियो, भू राजनीतिका कारणले गर्दा म जोगिएँ, राजनीति जोगियो। र केपी शर्मा ओलीले पनि अहिले भू राजनीति यदि ठिक ठाउँमा आउँछ भने मेरो राजनीति पनि ठिक ठाउँमा आउँछ भनेर अभिव्यक्ति दिएको सुनिन्छ। खास नेपालको भू राजनीति हिजो कहाँ र कस्तो थियो, आज कहाँ र कस्तो छ?
यी बेकार सबै यी सबै कुराको व्याख्या गरेर के अर्थ छैन। सिम्पल कुरा भनौँ, नेपाल दुईटा देशको बिचको तरुलो भनेर जब पृथ्वीनारायण शाहले भने यसको हाम्रो सेन्सिटिभिटीले देखाउँछ। हामीले उत्तर र दक्षिणलाई ब्यालेन्समा राख्नुपर्छ र संसार धेरै देशसम्म राम्रो सम्बन्ध राख्छ। That's all. हामी हाम्रो पहिलो प्रायोरिटी भनेको नेपाल हो, नेपाली जनता भन्ने कुरा राख्नुपर्छ। यदि नेपालका नेता चोरिएनन् भने, बिक्री भएनन् भने, अर्को भाषामा म तपाईँलाई भनिदिउँ, नेपालका नेताहरू अन्तर्राष्ट्रिय इन्टेलिजेन्स ब्युरोबाट चोरिएनन् भने, तपाईँले म आज नयाँ कुरा भने है मैले, चोरिएनन् भने नेपालको यो दुई तिहाईको सरकारले 20-30 वर्ष देश चलाउँछ र नेपाललाई पहिलो प्रायोरिटी जाने अहिले जुन खालको नयाँ फरेन पोलिसीको सुरुवात गर्नुभएको छ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले, यही तरिकाले गर्यो भने हामीलाई गर्व लाग्छ। एकजना भर्खरको राजदूत कुन लेभलको हुन्छ मलाई भन्नुहोस् त? नेपालमा भने सचिव फर्स्ट क्लास र खुबै भने विशिष्ट त्यही होइन, फर्स्ट क्लास र विशिष्ट राजदूत भएर आउने प्रधानमन्त्रीलाई घरिघरि भेटाएको छ। हाम्रो प्रधानमन्त्री त्यति चाहिने कमजोर प्रधानमन्त्री हो त? हामीले 35 वर्षमा त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्यौँ सकेनौँ? यी नेताले जहिले तपाईँले नाउँ लिनुभयो यिनीहरूले ध्वस्त गरे। यो भू राजनीति भनेको मेन्टेन गर्न नसक्नु। अहिलेको बालेन सरकारले यो मेन्टेन गरेर नेपालको राष्ट्रिय राजनीतिमा उहाँले जानुभयो भने बालेन्द्रलाई हिजो कोहीले प्रो इन्डियन भन्थ्यो, कोहीले प्रो चाइनिज भन्थ्यो, कोहीले प्रो अमेरिकन भन्थ्यो। त म तपाईँले यहीँबाट भन्छु, बालेन्द्र शाह न प्रो इन्डियन हो, न प्रो चाइनिज हो, न प्रो अमेरिकन हो, न प्रो युरोपियन हो, ऊ प्रो नेपाली हो, पहिलो नम्बर 1।
कसरी डिएनए गर्नुभयो त?
किन डिएनए गरियो भन्दा उहाँको एक्सनले। म भनौँ तपाईँले उत्तर म डिएनएको प्रोफेसर हो, उहाँ उत्तरबाट पनि गरेका कुराको पनि उहाँले राम्रै रेस्पोन्स दिनुभयो, दक्षिणबाटको कुराको पनि उहाँले राम्रै डिप्लोमेटिक उत्तर दिनुभयो, सबै राजदूतलाई राम्रै उत्तर दिनुभयो, अमेरिका लगायत अरू ठाउँबाट आउने ऊहरूलाई पनि उहाँले के गर्नुभयो त?
तपाईँ त डिएनए को प्रोफेसर पनि हो।
हिजो त दौडा दौडको हुन्थ्यो भेट्नु, उहाँले त्यो कसैलाई भेट्नु भएन, परराष्ट्र मन्त्रीले लगाइदिनु भयो। र उहाँले राष्ट्रियताका पक्षमा अहिले जुन कुरा उठाउनु भयो अघि तपाईँले, बालेन शाहले हिजो बोलिसक्नु भयो नि, हामीले त भारतले हाम्रो जग्गा, हामीले भारतले जग्गा लगाएको छ मात्रै होइन, भारतले पनि हाम्रो जग्गा लगाएको छ भन्ने दिन आयो भने होइन। त्यसो भने प्रमाण जम्मा गरौँ नि त। मैले बेलायतबाट हाम्रो त्यो डकुमेन्ट ल्याउँछु त बेलायतलाई मेडिटेटरको रूपमा, मध्यस्थताकर्ताको रूपमा होइन कि प्रमाण ल्याउने राष्ट्रको रूपमा हामी त्यहाँ लिएर आउँछौँ, बसौँ न त, तपाईँ हामी बसेर ठाउँमा आउँ र कसका प्रमाण छ त्यो यसलाई समाधान गरौँ भनेर छिमेकीसँग भन्न खोजेको भनेर उहाँले त हिजो क्लियर कट तपाईँले भनेकै उता चितवनबाट हिजो त बोलिसक्नुभयो। यो सबै कुराले के बुझिन्छ भने मेरो राष्ट्रियप्रति शङ्कै नगर्नुहोस् भनेर भनिसक्नुभयो उहाँले। यो सबै कुराबाट के बुझिन्छ अहिले मलाई भन्दाखेरि अब भू राजनीतिक कुनै बेला नेपालको जुन अन्तर्राष्ट्रिय इमेज हुन्थ्यो नि त्यो लेभलमा जान सक्ने सम्भावना हामीले देखाएको छौँ। त्यसैले यो लेभलमा लिएर गइयो भने हामीलाई गर्व लाग्छ। तपाईँ नेपालको राजदूत विदेशमा जाँदाखेरि त्यहाँको राष्ट्रपतिसँग भेट्न 6 महिना 1 वर्ष पर्खिनु पर्ने, टाइमै नपाउने, बाहिर मान्छे भिजिटर मान्छे आज आउने बित्तिकै भोलिपल्ट भटाभट नेपालको राष्ट्रपति प्रधानमन्त्रीसँग 24 घन्टा भटाभट भेटेर जाने, यति वेल लेसन त हाम्रो देशका प्रधानमन्त्री राष्ट्रपति यो मेन्टेन गर्नु पर्दैन थियो। त्यसैले मलाई के लाग्छ भने यो कुरा मेन्टेन गर्नुको लागि जियो पोलिटिक्स भने के भूभागको कुरा चिनलाई पनि ठिक ठाउँमा राख्ने, भारतलाई पनि ठिक ठाउँमा राख्ने, अनि पश्चिमका शक्तिहरूलाई पनि ठिक ठाउँमा राख्ने, हाम्रो राष्ट्रिय हितलाई प्रायोरिटी दिने, यही त होला त भू राजनीति भने।
एउटा डिप्लोमेटिक प्रोटोकल,
योभन्दा छुट्टै लुकुको केही छ? हामी त्यो कुरासँग हामी भिज्नुपर्छ, त्यहीँभित्र हामी भित्रभित्र चाहिनेमा उनीहरूको चाहिनेमा कुनै इन्टेलिजेन्स ब्युरोको सदस्य बन्नुपर्छ भन्ने त छैन होला नि त।
तर यसलाई कसरी पनि हेर्नु पर्ला भने अर्को कोणबाट एउटा विधि र प्रक्रियामा डिप्लोमेटिक भेटहरूलाई व्यवस्थित गर्ने कुरा आफैमा नराम्रो भएन, राम्रो कुरा रह्यो। तर के संवाद गर्ने, प्राथमिकताका आधारमा छनौट गर्ने कुरा पनि आजको वैज्ञानिक शासन प्रणालीसँग सम्बन्धित कुरा होला। खैर, अर्को प्रसङ्गमा जाँदा बालेन्द्र शाह नेतृत्वको सरकारका परराष्ट्र मन्त्री दुई छिमेकी राष्ट्र चीन र भारतको भ्रमण गरिसक्नु भएको छ। त्यो भ्रमणले के सङ्केत गर्छ त? अहिले भारतमा नेपाली चिया जान अवरोध हुँदा 50 भन्दा बढी उद्योग बन्द हुनुपर्ने अवस्था आइरहेको छ। तपाईँले चीनतर्फ भएको भ्रमण, त्यो भ्रमणमा प्रयोग गरिएका शब्दलाई पनि एकचोटि लेखाजोखा गर्न सक्नुहुन्छ, सन्तुलनमा राख्न सकेका छ यो सरकारले?
ए मेरो कुरा गर्नुहुन्छ भने परराष्ट्र मन्त्री शिशिर खनालज्यू इन्डिया गएपछि उहाँले बडो क्लियर कट एउटा मेसेज दिनुभयो, लिपुलेख, लिम्पियाधुरा होइन, कालापानी नेपालको हो, हामीसँग प्रमाण छ भनेर उहाँले प्रष्ट भन्नुभयो, होइन, क्लियर कट। र उहाँले के पनि भन्नुभयो इन्डिया भने भारत र चीन बसेर नेपालको जमिनमाथि सम्झौता गरेर प्रयोग गर्ने अधिकार छैन पनि भन्नुभयो। बडो क्लियर कुरा भन्नुभयो है त। र त्यही कुरा उहाँ चिनमा गएर त्यही कुरा भन्नुभयो वाङसँग, परराष्ट्र मन्त्री वाङसँग। भनेपछि उहाँले आफ्नो स्ट्यान्ड क्लियर कट राख्नुभयो अन्तर्राष्ट्रिय लेभलमा। अब नेपालको परराष्ट्र मन्त्रीले दुई तहको सरकारलाई आफ्नो कुरा क्लियर राख्नु भनेको अहिलेसम्मको परराष्ट्र मन्त्रीले यस्तो कुरा राखेका थिएन। यसबाट के बुझिन्छ भने नेपालका परराष्ट्र मन्त्री आफ्नो देशको माटो र भूमिप्रति प्रतिबद्ध छन् भन्ने कुरा त अब सबै नेपाली राजनीतिक दलले एप्रिसिएट गर्नु पऱ्यो नि यसलाई, नम्बर 1।
यो त परराष्ट्र मन्त्रीले मात्र होइन, प्रधानमन्त्रीले नै भारत भ्रमण जाँदा भनेका थिएनन् र
नम्बर 2 उहाँले के भन्नु पहिले भन्नुभयो, तर चाहिँ के भने त्यो कुन ठाउँमा भन्नुभयो, एकपल्ट मात्रै मनमोहनले भनेको देखियो, त्यसपछिका धेरै प्राइम मिनिस्टरले ओपनली बोलेको देखिएन नि। तपाईँलाई अब नाउँ लिएर भनौँ त, त्यसपछि त कुनै पनि प्राइम मिनिस्टरले के गरे भने उनीहरूले आफ्नो देशको प्रायोरिटी भन्दा पनि के अब, तर उहाँले के गर्नुभयो, उहाँहरूले के भने केपी शर्मा ओलीले भन्नुभयो, तर के भन्नुभयो भन्दाखेरि उहाँहरूले आफूलाई सत्तामा राखिरहनका लागि कतिखेर के बोल्दा ठिक हुन्छ भन्ने खालका कुरा काङ्ग्रेस एमाले र माओवादीका नेताहरूले गरे।
केपी शर्मा ओलीले भनेनन्,
मैले ए र बी भनिनँ है तपाईँलाई। आफू सत्तामा रहिरहन के बोल्दा ठिक हुन्छ भन्ने कुरा गरे, त्यो देशलाई ठिक ठाउँमा रहन के बोल्दा ठिक हुन्छ भन्ने कुरा गरेनन्। के तपाईँ यो कुरा चाहिँ क्लियरली बुझ्नुभयो भने अहिलेको बालेन्द्र मतलब रवि लामिछाने अध्यक्ष भएको राजसभा र त्यसको सरकार र त्यसको प्रधानमन्त्री बालेन्द्र शाहले जे कुरा बोल्नु भएको छ उहाँले पहिलो प्रायोरिटी नेपाललाई दिनुभएको छ। त्यस कारणले मलाई के लाग्छ भने अब नेपालको स्ट्यान्ड क्लियर कट भयो भने भारतलाई चाहिँ फेरि उहाँहरूले के भन्दै हुनुहुन्छ, अर्को कुरा छ तपाईँको, यो कुरा गरेर यसमै लडाइँ गरेर बस्ने होइन। हाम्रा कोलाबोरेसन एरियाहरू के के छन्, ऊर्जा छ, एडुकेसन छ, ट्रान्सपोर्टेसन छ, होइन, तपाईँ विकासका कहीँ त्यो कुरामा हामी कन्टिन्यू गर्दै जाउँ, जुन खालमा समस्या आउँछ त्यसको पनि वार्ता गरेर समस्या समाधान गर्दै जाउँ भनेर यो दोहोरो खालको चाहिँ एउटा कुरा लिनु भएको छ।
विकास कूटनीति भन्नुभयो,
पहिले चिन र भारतले 2+1 गर्थ्यो, बुझ्नुभयो तपाईँले? 2+1 भनेको चिन र भारत बस्ने र नेपालले चाहिँ पेल्ने, 2+1 हामीले स्वीकार्य छैन भन्नुभएको अहिलेको चाहिँ शिशिर खनालले।
मजाले बुझ्यो।
1+1+1 हुनुपर्छ, हामी इन्डिपेन्डेन्ट नेसन हौँ। तपाईँ यतातिर चाहिँ इन्डियाको छ, यतातिर चिनको छ, बिचमा हाम्रो जग्गा छ, अनि त्यो लिम्पियाधुरालाई उता लगेर अनि त्यही बाटो भएर चाहिँ चिन र भारत हाम्रो बाटो हाम्रो जमिन भएर गएर अनि चाहिँ व्यापार गर्न पाइन्छ त? तपाईँ आफै भन्नुहोस् न, गर्न पाइन्छ? त्यो कुरा राख्नु त हामीले एप्रिसिएट गर्नु पऱ्यो नि शिशिर खनाललाई,
अब राख्ने कुरा त अहिलेसम्मका सबैले राखी नै राखेका थिए कुनै न कुनै रूपबाट।
होइन? यतिको स्ट्रङ अहिलेसम्म राख्ने सकेन।
त्यो जमिन हाम्रो भोगचलनमा आउने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा होला नि त।
अब त्यसका लागि दुईवटा कुरा, तपाईँले नक्सा मात्रै पास गरेर मात्रै भएन, अनि त्यो समाधान गरेर ल्याउनु पऱ्यो नि त, पऱ्यो पऱ्यो।
होइन, कसैले त नक्सा सार्वजनिक गरिदिने कुरालाई पनि त एप्रिसिएट त गर्नु पर्यो होला नि त।
ल तपाईँको एप्रिसिएट हामीले गऱ्यौँ नि, कहाँ नगरेको त अहिले गरेकै छौँ नि त हामीले, हिजो गरेको कुरा सबै गलत त भनेनौँ नि, एप्रिसिएट गरौँ ठिक छ। त्यो नक्सा मात्रै सार्वजनिक गर्नु नि ठुलो कुरा हो कि त्यो नक्साको सँगसँगै डिप्लोमेटिक च्यानल प्रयोग गरेर समस्या समाधान गर्नु पनि महत्त्वपूर्ण कुरा थियो, त्यो त भएन। झन् के भयो भने इन्डियासँग सम्बन्ध बिग्रियो, होइन, उत्तरतिर त्यस्तै भयो। अब अहिलेको सरकारले के गर्दैछ भने त्यो प्रमाण पनि पेस गर्दैछ, उनीहरूसँग सौहार्दपूर्ण वार्ता गरेर समस्या समाधान गर्ने र टेबलमा ड्र्याग गरेर तानेर सप्रमाण पेस गरेर तपाईँले मान्नुहोस् भनेर भन्नुपर्ने स्थितिको सुरुवात हुँदैछ। यसलाई त पोजिटिभ मान्नु पऱ्यो नि, तपाईँ यसलाई कसरी नेगेटिभ मान्नु?
इपिजीको विषयमा मौन छ सरकार,
अब इपिजीको विषयमा मौन सरकार किन होला भन्दा भारतले के गर्छ भने वार्ताबाट एउटा डिप्लोमेटिक कुरा च्यानल भयो भने बोल्ला नि, त्यो पनि दिन आउला नि त। किन बनायो त नि? हामीले बनाएको हो त, इन्डियाले पनि बनाएको, दुइटै मिलेर बनाएको।
संयुक्त देशको।
संयुक्त देशले बनाउने, बनाइसकेपछि फेरि चाहिँ म मान्दैन किनभने त्यसको पनि त कारण दिनु पऱ्यो त, भारतले पनि दिनु पऱ्यो, नेपालले पनि दिनु पऱ्यो। त्यसैले त्यसको विषय पनि वार्ता हुँदाखेरि होला। त्यो कुराको पनि प्रश्न उठाउनलाई त वार्ताको टेबलमा त मान्छेलाई बोलाउनु पऱ्यो, अहिलेसम्म भएन नि वार्ता टेबलमा। अब वार्ता हुन्छ होला, होइन, पोजिटिभ जाउँ। मलाई के लाग्छ भने भारतसँग लडेर, चिनसँग लडेर, अमेरिकासँग लडेर, पश्चिमसँग लडेर नेपाल बाँच्दैन। नेपालको राष्ट्रिय हितलाई कायम राखेर नेपालका नेताले सबैसँग सौहार्दपूर्ण सम्बन्ध राखेर स्मार्ट लिडरसिप भएर र हामीले हाम्रो राष्ट्रको पक्षमा जुन ठाउँबाट राष्ट्रिय स्रोतहरू र अन्तर्राष्ट्रिय स्रोतहरू लिएर देशको विकास गर्न सकिन्छ, हामी त्यो ठाउँमा लागौँ। हाम्रो देशको विकासको मोडल ल्याउँ। हामी किन, हामी प्रो नेपाली भए पुग्यो नि, हामी किन प्रो फलानु प्रो फलानु हुनु पऱ्यो? प्रो नेपाली सिद्धियो।
हस्, तपाईँको निष्कर्ष सरकार ठिक ठाउँमा छ, नेपाली जनताले अपेक्षा गरेको देश, समाज र राष्ट्र बन्दैछ भन्ने तपाईँको निष्कर्ष छ।
मेरो निष्कर्ष र मेरो चाहना के छ भने अबको 2.5 वर्षभित्र हामीले भनेको कुराको रियलाइजेसन गर्ने रिजल्ट सरकारले दिनेछ।
त्यो दिने काममा सरकार प्रतिबद्ध भएर लागोस् भन्ने म चाहन्छु।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।